ल गाइज, म चाहिँ अहिले मोर्बिडेलीको सोरुममा छु। 1000 सिसीको बाइक मैले चाहिँ यसो टेस्ट राइड हान्न आँटेको छु। यो 352X मेरो साथी छ। यो भिडियो बनाइदेऊ ल, निकालेको। ल,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
स्पेसिफिकेसन चाहिँ मलाई थाहा। सेकेन्ड गियरमा रहेछ। ल, हर हर महादेव। फर्स्ट टाइम, मेरो फर्स्ट टाइम एडभेन्चर बाइक चलाएको। के गरिरहेछ, के गरिरहेछ? टु इनलाइन सिलिन्डर भएर होला, भाइब्रेसन चाहिँ त्यति खासै फिल चाहिँ भएको छैन। तर हल्का फिल भइरहेछ क्या, हेर्दाखेरि बल्की देखे पनि फिल चाहिँ हल्का भइरहेछ क्या। अब यहाँनिर भगाउनै मिल्दैन, नत्र भने भगाइदिनु हुन्थ्यो। ओके, फर्स्ट टाइम चलाइरहेछु होइन, तर अब यो लक्ष्मण दाईसँग म माग्न त माग्छु यो बाइक एक दुई दिनलाई, अब दिनुभयो भने ठिकै छ। तर स्मुथ छ क्या, पुरै स्मुथ छ। हल्का पनि फिल भइरहेछ। म्यानुभर गर्न नि कस्तो सजिलै, ए मजाले घुमिरहेछ होइन। अब यसमा पनि अलमोस्ट लाइक 40 समथिङको पावर त छन त छ, तर टोर्क कम छ क्या। As coming from Scrambler 400X हल्का पावर ल्याक फिल भएको जस्तो त भइरहेछ। तर म्यानुभर गर्न नि सजिलो रहेछ अरे, आरामले। यत्रो ठुलो बाइक भएर पनि हेर्दाखेरि त कस्तो बल्की देखिन्छ नि त, तर म्यानुभर गर्न सजिलो क्या यसलाई। ए म्यानुभर गर्न चाहिँ सजिलो छ। कस्तो फेरि यहीँनिर रोकिदियो। ल, एसओएस बटन रहेछ, इन्जिन अन अफ बटन, यहाँनिर चाहिँ यो के हो, इन्टर यो डिस्प्लेको होला, हर्न, अनि यो I button for setting, अनि हजार्ड लाइट, नक्कल गार्ड आउने रहेछ। चाबी चाहिँ कस्तो यस्तो खाले आउने रहेछ क्या, टक्क मोर्बिडेलीको साइन, पोर्ट्रेट डिस्प्ले रहेछ। अनि यो पनि एडजस्टेबल छ होइन। अनि सबभन्दा ठुलो त यो 18 लिटरको ट्याङ्क छ नि, 18 लिटरको ट्याङ्क छ क्या यसमा। मिररहरू पनि फोल्डेबल मिरर हो कि होइन। मोर्बिडेली 352X fuel चाहिँ E5 र E10 मात्रै छ।
तर कस्तो हल्का छ क्या, यत्रो बल्की देखे पनि। अब कहिले खुल्छ हेरौँ है। यो बाइक अलरेडी 448 किलोमिटर चलिसकेको रहेछ भनेपछि एकचोटि हाइवेमा चाहिँ लान पाए पनि हुन्थ्यो यो बाइक होइन। कर्नरिङहरू पनि मजाले हुने रहेछ अरे यो बाइकमा। ट्राफिक यहीँ छ, नत्र म भगाइदिन्थेँ। पिकअप चाहिँ चाँडै लिने रहेछ क्या, थ्रोटल रेस्पोन्स पनि दामी रहेछ यसको। अनि यस्तो दामी म्यानुभर गर्न सकिँदो रहेछ क्या, कस्तो इजी तरिकाले। ल बाइकको चाहिँ म तपाईँलाई टर्न अराउन्ड गरिदिन्छु होइन। यस्तो छ, यो चाहिँ अलरेडी स्टकमै आउँछ होइन। क्रस स्पोक will छ, त्यो tubeless tyre which is the best, जुन ट्रायम्फ एक्सीमा पनि आउँछ होइन। यो चाहिँ सेम हेर्दाखेरि अलिकति टाइगरको भाइब्स दिन्छ क्या होइन। नक्कल गार्ड अलरेडी आउँछ। अनि यस्तो छ the bike. अनि यो पनि आउँछ क्या, यो अलरेडी नै आउँछ, स्टकमै आउँछ। 10 केजीको म्याक्सिमम् लोड रहेछ। अनि टायर पनि पेरेलीको आउँछ, दामी टायर। ओइ टायर पनि दामी छ क्या पेरेलीको, यस्तो आउनुपर्ने क्या स्क्राम्बलरमा पनि। अब कुरा गरौँ बाइकको स्पेक्सको ल, मलाई त्यति थाहा छैन होइन। मोडल नेम T352X हो, तर 352X लेखे पनि यो चाहिँ 349 सिसीको इन्जिन हो है। अनि तपाईँको यो एडभेन्चर बाइक हो, ट्रेल क्याटेगोरी ट्रेलमा आउँछ। अनि यसमा मैले भने 40.9 बिएचपीको पावर अनि 31.5 एनएमको टोर्क छ क्या, भनेपछि त्यही भएर मलाई अलिकति टोर्क कम फिल भएको। स्लिपर क्लच 6 फिट छ, 40 mm upside down, 160 mm travel छ, पछाडिको चाहिँ 56 मात्र छ। अनि स्पोक ट्युबलेस अघि नै भनिसकेँ, 19 17को will छ, अगाडि 19 पछाडिको 17 छ। अनि राइडिङ मोड्सहरू आउँछ, टिएफटी डिस्प्लेहरू छ। अनि फ्युल क्यापेसिटी चाहिँ 18 लिटरको छ, which is very good होइन। तपाईँको कर्ब वेट चाहिँ 180 केजी अनि म्याक्स लोड डेज भनेको 190 केजी छ। अनि म्याक्सिमम् स्पिड भनेको 140सम्म मात्रै जान सक्छ, तर 140 त ठिकै, कसैले चाहिँ 140मा क्रुजिङ गर्ने छँदै छैन तपाईँको नेपालमा रोड। तराईमा चाहिँ 120 130सम्म क्रुज गर्न मिल्छ, जुन मैले पनि गरेको छु। यो चाहिँ 352X हो होइन। तपाईँको यसको हल्का ठुलो दाइ पनि आउँछ, जुन यो पनि थ्री। अनि साँच्चै यसमा चारवटा कलर आउँछ, एउटा बाहिरको कालो थियो अघि मैले टेस्ट राइड गरेको, रातो अनि सेतो अनि एउटा निलो पनि आउँछ। अनि यो चाहिँ यसको बिचको त्यो चाहिँ सानो कान्छो छोरा, यो चाहिँ माइलो छोरा, मिड छोरा भन्छ नि, यो 502X हो। यसमा पनि तपाईँको पावर र टोर्कको कुरा गर्नुहुन्छ भने यसमा 47 बिएचपी र 45 एनएमको टोर्क छ। यो पनि 2 सिलिन्डर इन्जिन हो। यसको चाहिँ यो चाहिँ कस्तो दामी लागिरह, दामी देखिरहेको छ। अलिकति यो एउटा बिग हुनुपर्ने, टाइगर 900 जस्तै देखिन्छ। अनि एउटा यहाँ छ घरको सबैभन्दा ठुलो दाई, ज्येष्ठ छोरा, 1000 सिसीको यसको चाहिँ प्राइस 45 लाख छ होइन। यसमा चाहिँ 89 बिएचपीको पावर र 95 एनएमको टोर्क छ। एरिया हो यस्तो बिग अरू सबैमा हुनुपर्ने क्या। सिटहरू चाहिँ राम्रो छ क्या। हाँ, एचपी। अनि त्यो यसको त प्राइस भन्ने बिर्सेँ, यसको प्राइस तपाईँको 9,96,900 पर्छ होइन। 9,96,900 अनि 10 लाख नै भनौँ। अनि यसको चाहिँ तपाईँको 13,50,000। त्यसको त मैले अलरेडी भनिसकेँ होइन। अब बाँकी कुरा म मेरो बाइक चलाउँदै गर्छु है त। उसको मेरो साथीको यहाँ डुन्डे भइसक्यो मेरो साथी, ट्राइमबाट लडेर कुकुरले लडाइदिएको होइन। कुन कुकुर थियो होइन? भुसिया कुकुर थियो कि बाटो कुकुर थियो? ए बिबिजीको ज्याकेटहरू, बुटहरू दाइको, यो चाहिँ लक्ष्मण दाइको आफ्नै यो ब्रान्ड हो। आफ्नो ब्रान्ड भन्नाले नि आफ्नो यो छ, सप्लायर हो। अनि म दाइ औ फोटो खिचिरहेको होइन। ल भिडियो, ल बाँकी कुरा चाहिँ बाइक चलाउँदै गरौँ है त। ल अघि भर्खर मैले मोर्बिडेलीको 352X गरेर आएको थिएँ टेस्ट राइड। अब त्यसको भन्नुपर्दाखेरि अब एक त अब म यहाँ 40 बिएचपीको र 37.5 एनएम टोर्कको बाइक चलाइरहेको बानी होइन। अनि त्यही भएर पनि अलिकति त्यो लो टोर्की फिल भयो क्या। जुन यसमा वात्त वात्त ठेल्छ नि बाइक, अलिकति यो के पो भन्छ नि थ्रोटल दिने बित्तिकै त्यो त्यस्तो चाहिँ छैन, तर स्मुथ छ, एकदम स्मुथ छ। अनि एक त हाइवेमा लग्न पाइनँ, हाइवेमा लग्न पाएको भए त दामी धन्काएर लानुहुन्थ्यो। तर सिटीको लागि पनि कस्तो बेस्ट छ क्या, म्यानुभर गर्न पनि कति सजिलो छ त्यो बाइकलाई। कस्तो दामी यो यस्तो यस्तो पुरा सजिलो छ क्या, यस्तो यस्तो घुमाउनु भयो, कर्नरिङ गर्नुभयो, हेर्दाखेरि कस्तो बल्की देखिन्छ, तर योभन्दा हल्का फिल भइरहेको थियो क्या मलाई। अब त्यही हो, त्यो 1002 सिसीको पनि टेस्ट राइड गर्न पाएको भए चाहिँ झन् नै दामी हुन्थ्यो। तर के गर्नु अब त्यो 1000 सिसीको दिँदैन होला। त्यो पनि अब एकचोटि लक्ष्मण दाइसँग कुरा गर्नु पऱ्यो, अनि के भन्नुहुन्छ है त। ल अहिलेको लागि यति नै। Hope you like this video. अनि ride safe, stay safe, travel more, explore more. अनि टाढा।